कोही राईहरूको बारेमा यहाँ महेश दाईले चाहिँ पूर्व रिटायरमेन्ट इन्डियन आर्मीका यहाँ सिपाही हुनुहुन्छ।
भनेको मात्रै। कुइमाबाट
हाम्रो दाजु महेश कोयी राई, सुङदेल केपिलेसगढी वार्ड नम्बर 7 हाँसु हाँस होइन सुङदेल होइन दाजु, सुङदेलबाट चाहिँ आउनुभयो।
सुङदेल।
अहिले यहाँ धरान सत्रमा बसोबास गर्दै हुनुहुन्छ। धरान 17 यहाँको बीच घोपामा। र उहाँले चाहिँ कोही भाषाको बारेमा राम्ररी अलिक नलेज भएकोले, जानकारी भएकोले कोही राईहरू र कोयु र कोही कसरी भए अनि कोही राईको पुर्खाहरू कहाँबाट चाहिँ सुङदेलमा सोदेलमा चाहिँ बसोबास गर्नु पुगे भन्ने विषयमा चाहिँ उहाँले राम्ररी जानकारी गराउनुहुन्छ। दाजु अलिक चर्को आवाजमा भनिदिनुहोस् है।
अब त्यो एक्चुअली त हाम्रो कोही राईहरू चाहिँ अब कुइमाबाट आएको अरे। अनि एउटा होइन, यो पश्चिमबाट।
नागाल्यान्ड कुइमा, पश्चिम कुइमा कहाँ रहेछ त्यो, कुन जिल्लामा?
अनि त्यहाँदेखि तिमी को हो भन्दाखेरि कोही भएको भन्छ।
अच्छा
जब भोजपुरको कोयुहरू चाहिँ हाम्रै सुङदेलबाट गएर कोयुले भएको होइन, हामी चाहिँ पहिल्यैदेखि नै कोही नै हो।
अच्छा, माउली गाउँ हो उता।
त्यस्तै हो। अनि त्यो भन्नुहुन्छ भने हाम्रो बाजेहरू शिकार खेल्नु गएको अरे मायुमा, जेठा बाजे कान्छा बाजे।
हजुर हजुर
अब उमेरले पनि सानै थियो होला कान्छा बाजे होइन।
हजुर
अनि त्यो चराचुरुङ्गी मार्ने, भूत लाउने, खाने। अब पहिला हाम्रो सिउरिमेको पालोमा त अब नुन बेगर खाएको, अनि यसलाई त त्यो पेट भर्नु मात्रै हो।
हजुर हो
अनि त्यही प्वाखभित्र सुत्ने राति, मायुमा त लेक हो, जाडो छ।
हजुर हजुर हजुर
अनि भोलिपल्ट भोजपुरबाट छोरचेलीहरू दास घाँस दाउरामा आउँदाखेरि चाहिँ एउटा फिला दिइपठाएछन् हाम्रो बाजेहरूले, देउताकै पालोमा भनौँ न।
हजुर ए ज्यू ज्यू हजुर
अब पहिला पकाएर खाँदैन थियो हाम्रो सिउरिमेहरूले, नुन थिएन।
हो हजुर
अनि उहाँ भोजपुरमा गएर चाहिँ पकाएर खाँदा चाहिँ मिठो भयो अरे।
हजुर
अनि लो यस्तो मान्छे त हामी पक्रेर ल्याउनुपर्छ भनेर
साह्रै स्वादिष्ट भयो, जिब्रोमै झुन्डियो।
एकदम। अनि
त्यस्तो भान्सेलाई ल्याउनुपर्छ भन्ने, सिकारीलाई ल्याउनुपर्छ भन्ने उहाँको खोजी भयो।
सिकारीलाई तकडा तकडा केटाहरूसँग निस्केर पक्रिनु खोज्दा जेठा बाजे चाहिँ अब ठुलै थियो होला, भागिहाल्यो।
हजुर हो हजुर
कान्छा बाजे चाहिँ पक्रेर झारेन अरे।
हजुर
अनि त्यहाँदेखि त्यतै बसोबासो भयो, उतै बिहा भयो होइन।
हजुर
अनि कुयु भयो भन्छ एकजनाले।
हजुर
त्यो पनि कहानी त्यस्तै मिल्दोजुल्दो छ।
हजुर
मायुमा हानेको बनेल भोजपुरमा गएर गाउँमा गएर मरेछ, भाला लागेको तिर।
हो हजुर हो तिर लागेको
अनि त्यहाँ चाहिँ लुकाएछन्।
हो
अनि त्यो सिकारी बाजे त सुँग्दै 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 पुग्यो त्यो घरमा।
हजुर
अनि त्यहाँदेखि हजुर मेरो शिकार यहाँ तपाईँहरूकोमा छ, मलाई मुद्दुम गर्नु दिनुहोस्, शिकार तपाईँहरूले खानुहोस् भनेर भन्दाखेरि पनि भएन अरे।
हजुर हो
त्यहाँदेखि ठक्कैसँगले तपाईँ त्यत्तिकै जान्ने हो भने ल ऊ गरेर देखाउनु, सेउली काटेर देखाउनु, के के जति भने अरे।
हजुर
त्यो सबै परीक्षण लिएपछि ठक्कै त्यो भयो अरे।
परीक्षण लिने भए।
अनि त्यो विधि गर्नु दिएन अरे।
हो
अनि त्यहाँदेखि त्यो शिकार चाहिँ केही खाएन अरे।
हो
अनि त्यो बाजे त्यतै बसेको भन्छ कसैले चाहिँ, भएन।
फर्केर आउनु भएन। ए
अनि त्यो कान्छा बाजेको सन्तान चाहिँ कोयुहरू भन्छ, अहिले दुई पाचा छ उनीहरू।
अच्छा, कुन कुन पाछा होला दाइ?
एउटा के पो भन्छ,
कुन कुन पाछाको हुँदो रहेछ भोजपुरमा दाइ?
दुई पाचा हो, त्यसमा मलाई आएन।
हजुर हजुर
अनि त्यहाँदेखि चाहिँ कोयु भएर उनीहरू त्यहाँ फैले।
हजुर
हामी सुङदेलको पुरानो स्थान चाहिँ कोही, त्यसले गर्दा अहिले हामी कोही कोयु एउटै वंश हो भनेर चाहिँ समेटेको छौँ हामी।
कोही हजुर।